ल हुम्लामा अब यसरी यो भोटे चियाहरू बनाउने गरिन्छ यो ढुङ्ग्रोमा। अनि यो के के राखेको छ ढुङ्ग्रोमा? यो नुन, घिउ अनि त्यसपछि त्यो चिया राखेर उमालेको पानी राखेको छ होइन। ल यस्ता तरिकाले यहाँ हाम्रो सरले पनि यहाँ प्र्याक्टिस गर्दैछन्। ल यसरी यस्तो चिया यस्तो बनाइन्छ। ल हेर्नुहोस् हो अलि ल भयो, छोडिदेऊ अब उहाँलाई बनाइदेऊ अब। ओ त्यसरी बनाउनु पर्छ, इजिली बनाउनु पर्छ। ल हाम्रो दावा साङ्गुले अलिकति लजाइन्, लजाएपछि हाम्रो यो नानीले बनाउन लाउनु भएको छ। उहाँ हाम्रो यो मुस्ताङ लोमानथाङ उहाँको माइत, उहाँबाट यो विवाहबारी गरेर यो गाडापारी नाम्खा गाउँपालिका वडा नम्बर 1 गाडापारीमा आउनुभएको छ। एकदम उहाँ चिया बनाउँदै हुनुहुन्छ, भोटे चिया, हाम्रो स्वागतको लागि एकदम राम्रो छ। ल के रहेछ यो?
यो रोटी पनि जस्तो पनि छ गोलो, अनि फेरि चपबोर्ड भन्, तरकारी काट्ने चपबोर्ड।
ए यो तरकारी काट्ने चपबोर्डको पनि यसले काम गर्ने रहेछ होइन नानी?
कति राम्रो क्या है।
अनि रोटी बेल्न पनि हुन्छ होला अनि यो। कस्तो राम्रो होइन, कस्तो राम्रो।
रोटी पनि राम्रो हुन्छ
कहाँ सहारनपुरबाट ल्याएको अरे यो। ल हेर त, यो फुरु कोर्नी काठको हो क्या यो पनि यो?
त्यही त होला होइन।
ए कस्तो राम्रो है, ल हेर त, फुरु कोर्नी काठको यो। ल हेर कति राम्रो, ए बलियो रहेछ। यस्तोको झुत्राहरू पनि आउँदैन होला होइन नि यहाँबाट? यस्तो झुत्रा सुत्रा आउँदैन अनि यो।
कति राम्रो चिल्लो छ त हेर्नु, कति राम्रो चिल्लो।
ए कति राम्रो है। ल टिप्दै हो सरको लागि। खोइ पेमा कहाँ छन्? हो ल खस्ला है राम्रोसँग टिप, तिम्रो लडाउला अनि यो। आफ्नै मामा घरको फारम हो र यो, हाम्रो प्रकाश लामा सरको फारम हो यो होइन। ल ठुलो ठुलो छ बाबा स्याउ त है। ल पेमा पनि चढिन है रुखमा। ल ल पेमा जाउ जाउ माथि जाउ। ल पासाङ लडाउने है राम्रोसँग। भयो भयो पासाङ, अब धेरै नटिप अब भयो अब भयो। ल ल राम्रोसँग झर। ल म्याडमहरू उहाँ हेरिरहेछन्। ल अब माथितिर आउने हो। कहाँ स्याउ चोरेको र यो? अब आफ्नै मामाको स्याउ हो र, हाम्रो प्रकाश लामा सरको स्याउ, बिमा, हाम्रो बिमा डोल्मा लामाको स्याउहरू हो। पेमा इसी आऊ तलबाट पासाङ। ल राम्रोसँग झर है। ल राम्रोसँग काम गर। अनि त्यसपछि लाएर 24 गतेबाट स्कुल लाग्छ, अनि 24 गते नि स्कुल आउनु है। ल पासाङ र अनि पेमा है। ल अब आज हामी अब यता लेखधिगातिर जाँदैछौँ। ल तिमीहरूले हामीलाई एकदम राम्रो गर्यो, गाउँघरमा एकदम डुलाइदियो, घुमाइदियो। र तिमीलाई धेरै धेरै धन्यवाद छ है। ओहो यो गाडापारी खोला, गाडापारी खोलाबाट हामी अब यता लेखधिगातर्फ जाँदैछौँ। कस्तो राम्रो पुल है, काठको पुल। नाम्खा गाउँपालिका वडा नम्बर 1 यो गाडापारीको माथिल्लो गाउँमा अवस्थित यो आधारभूत विद्यालय। हामी यो आधारभूत विद्यालयमा आइरहेका छौँ। अब हामी यहाँबाट लेखदिगातर्फ जाँदैछौँ। हामीलाई गाइड गरिरहेका छन् हाम्रो पेमा हिसी लामा, हाम्रो पेमा छोइचुम लामा कक्षा 12 को विद्यार्थीको भाइ हुन्। उनले हामीलाई लेखदिगा लिएर जाँदैछन्। यो बाल मैत्री धारा पनि रहेछ यहाँ। जे होस् विद्यालय राम्रो छ, राम्रो ठाउँमा। ल हामी पासाङ लामाको घरनिर आइरहेका छौँ। यो विद्यालयको नाम के अरे पासाङ?
श्री नमो बुद्ध आधारभूत विद्यालय।
हो नमो बुद्ध आधारभूत विद्यालय गाडापारी।
हजुर, यहाँ 5 क्लासमा हुन्छ।
यहाँ कति कक्षासम्म पढाइ हुन्छ? 5 कक्षासम्म हुन्छ होइन।
हजुर,
हाम्रो यहाँको हेड सर प्रकाश लामा सर हुनुहुन्छ अनि दिपनारायण साहु सर हुनुहुन्छ।
दीपनारायण सर।
हामी सिमीकोटमा भेटेको। ल स्कुल धेरै राम्रो छ।
हजुर,
यहाँ कति घरधुरी छ यो साप्ताङ गाउँमा?
यो सप्तुङ गाउँमा चाहिँ 7वटा गर्दो रहेछ, तल चाहिँ 12 होला।
ए तल 12 छ। तलको नाम के लामा भाषामा?
तल चाहिँ हाम्रो भन्नुपर्दाखेरि तल लामो भाषामा छोरपाका भन्छ।
हो छोरपाका तल, त्यो तल्लो गाउँ हो गाडापारीको भने यो माथिल्लो गाउँ हो।
हजुर हजुर।
ल बाबु यहाँको विकास गर्न धेरै रहेछ है। यहाँ बिजुली बत्ती छैन, मोबाइल नेटवर्कहरू छैन। यहाँ यो सबै विकासहरू बाबुहरू ल्याउनु पर्यो एकदम सक्रिय रूपमा। यहाँको जनप्रतिनिधिहरूलाई भन्नु पर्यो, तताउनु पर्यो है।
यहाँ अब पहिलेदेखि त हुनु त विकास त भइरहेको थियो, तर यस साल हिजो अस्ति पहिला 2 वर्ष भइसक्यो यहाँ बत्ती नआएको, जेनेरेटर बिग्रेछ भन्छ।
ए
उता तलबाट ल्याउने क्रममा चाहिँ त्यो के भन्छ अझै नक्कली परेछ भन्छ, के भन्छ डुप्लिकेट परेर अझ फिर्ता गरेछ। आजभोलि भुक्तानी भएको छैन भन्छ। अब भुक्तानी भएपछि आउँछ होला।
पासाङ बाबु, यो सिमीकोट हिल्सा मोटर बाटोकै अब यो किनारमा छ। यो गाउँ अत्यन्तै रमणीय छ, सुन्दर छ, मलाई एकदमै राम्रो लाग्यो।
हजुर
अब यहाँ नियमित बिजुली बत्ती र अनि यहाँ नेटवर्कहरू चल्ने, टेलिभिजनहरू हुने, अब बत्ती भयो त टेलिभिजन पनि भइहाल्छ, टिसोमहरू आउँछ र अनि टेलिफोन देश विदेशमा रहेका आफ्नो आफन्तसँग कुराकानी गर्न सकियो भने, नेट चलाउन सकियो भने यहाँको गाउँ अझै राम्रो, अझै रमणीय हुने थियो।
हजुर हजुर
ल त यसमा तपाईँहरू पनि सबै कसिनु पर्यो, सबै लाग्नु पर्यो, अनि बल्ल सम्भव हुन्छ है।
हजुर।
अनि यो विद्यालयमा विद्यार्थीहरू कति छ?
विद्यार्थी चाहिँ विद्यार्थी त्यति छैन, विद्यार्थी
थोरै होला होइन?
ए ठिक ठिक, सरकारी विद्यालयहरू त जतासुकै यस्तै छ, त्यो पनि विद्यालय राम्रो छ, घेराबार छ, चट्ट, अनि त्यो बालमैत्री धाराहरू छ, एकदम खुसी लाग्यो।
12 जति होला, त्यति धेरै छैन। हजुर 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 हजुर
ल त है, हामी अब लेखदिगातर्फ जाँदैछौँ है। ल नमस्ते। त्यो माथिको गाउँ के हो नि? ए लामा गाउँ भन्छ है त्यसलाई, अनि पालामु गाउँ भन्थ्यो हिजो दिदीले, त्यही होला होइन? ए कस्तो मजाले अनि यो गाडापारी खोला कलकल बग्दै आएको है। ओहो, ल जाउँ त जाउँ। ए रमाइलो छ ल गाउँ, एकदम हामी रमाइलो ठाउँमा छौँ हामी। यो कुन चाहिँ अरे? यही हो। ए कताको यात्रा हो?
लेखधिगाको यात्रा हो।
लेखधिगा। ल ल ल ल ल ल ल, नाम्खा गाउँपालिका वडा नम्बर 1 गाडापारी हो, त्यो तल तल्लो गाउँ, अनि पारी देखिरहेको छ लामा खोल्सी, यता थोरै खङ्गल गाउँ देखिएको छ, यो माथिल्लो गाउँ। यात्रा एकदम रमाइलो छ। हाम्रो पेमा आइसी लामा छन्, हामीसँग गाइड गर्ने हाम्रो सरला छन्। हामी बिहानै हिँडेका छौँ लेखदिगातिर। रमाइलो छ होइन पेमा? ल थकाइ लाग्यो? अब थोरै छ रे उकालो। अब